नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यो विशेष र एकदमै महत्त्वपूर्ण भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र तपाईँ यदि स्टक मार्केटमा सर्ट टर्म ट्रेड गर्दै हुनुहुन्छ अथवा लङ टर्म इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँहरूले अति नै जान्नै पर्ने कुरा है, यो प्रमोटर सेयर र पब्लिक सेयर। प्रमोटर के हो, पब्लिक के हो, यो कुरा जान्नुपर्ने हुन्छ। र यसको कसरी कम्पनीको फर्मेसन भएको हुन्छ, कम्पनी कसरी संरचना गरिएको हुन्छ र यो प्रमोटर सेयर पब्लिक सेयरमा कहिलेकाहीँ कन्भर्ट हुँदा के हुन्छ, यी सबै कुराहरू आजको यो एउटा सिङ्गल भिडियोमा सबै कुराहरूलाई म कन्भर्ट गर्नेछु, त्यसलाई चाहिँ कभर अप गर्नेछु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो केही लामो पनि हुनसक्छ, किनकि तपाईँलाई म अब एकदम ए टु जेड कुराहरू सबै कुराहरू यसको बारेमा म प्रस्तुत गर्छु। यति कुरा नबुझ्नाले पनि धेरै साथीहरू के हुन सक्छन् भन्दा मार्केटमा फसिराखेको, हाई प्राइसमा फस्ने, कहिलेकाहीँ चाहिँ तपाईँले सेयर किनेपछि प्रमोटर र पब्लिक कन्भर्ट हुने, त्यस्तो अवस्था हुँदा पनि धेरैजना साथीहरू चाहिँ त्यसमा चाहिँ फस्ने सम्भावना हुन्छ। र त्यो कारणले तपाईँले यो भिडियो पुरै हेर्नुभयो, सुन्नुभयो भने त्यो कुरा चाहिँ सबै तपाईँहरूलाई क्लियर हुन्छ। अब लागौँ, कुनै पनि कम्पनी एउटा फर्मेसन हुनको लागि के चाहियो भन्दा दुईवटा कुरा, एउटा प्रमोटर होल्डरहरू चाहियो, अर्को पब्लिक होल्डरहरू चाहियो। प्रमोटर भनेको जुन कम्पनीमा कम्पनी स्थापना कालदेखि नै उनीहरूले लगानी गरिराखेका छन्, उनलाई हामीले सामान्य अर्थमा प्रमोटर भनेर बुझिन्छ है। जसले कम्पनी स्थापना कालमै लगानी गरेका हुन्छन्, अलि ठुलो अमाउन्टमा लगानी गरेका हुन्छन्, उनीहरूलाई हामी प्रमोटर भनिन्छ है। अनि पब्लिक भनेको जब त्यो कम्पनीले आइपिओ निष्कासन गरेर दोस्रो बजारबाट हामीले आइपिओ भर्छौँ र त्यहाँबाट जुन एउटा कलेक्ट गरेर पुँजी कलेक्ट गरेको हुन्छ, त्यो पुँजी होल्डरहरूलाई के भनिन्छ भन्दा पब्लिक सेयर भनिन्छ है। जुन हामी आइपिओको थ्रुबाट चाहिँ पब्लिक सेयर चाहिँ कम्पनीले आह्वान गर्छ र त्यस पछाडि हामीले पब्लिक भर्छौँ, त्यो चाहिँ पब्लिक सेयर भयो। प्रमोटर भनेको स्थापना कालमै अब लगानी गर्ने लगानीकर्ताहरूको समूह भनेर हामीले प्रमोटरलाई बुझौँ। अब यो दुईटा मिलेर तपाईँको एउटा कम्पनी चाहिँ के भएको हुन्छ, स्थापना भएको हुन्छ। अनि त्यो कम्पनीको रेसियो हुन्छ, फेरि यो प्रमोटर र पब्लिकको पनि रेसियो हुन्छ, जति पाए त्यति हुन्छ भन्ने छैन, रेसियो हुन्छ। जसरी हुन्छ यो दुईटा मिलेर तपाईँको 100% हुनु पर्यो हैन। टोटल क्यापिटलको कति कति पर्सेन्टले चाहिँ प्रमोटर र पब्लिक भएर कम्पनी सञ्चालन गरेका हुन्छन् भन्ने कुराहरू पनि हामीले बुझ्न आवश्यक छ। नर्मल्ली हामीले अहिले नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने एउटा कम्पनी भइसके पछाडि एउटा कम्पनीमा प्रमोटर र पब्लिकको के हुन्छ अनुपात भन्दाखेरि मिनिमम पनि, थोरैमा पनि है, मिनिमम पनि के हुन्छ 49 र तपाईँको 51% चाहिँ हुनैपर्छ, थोरैमा पनि है। 49 र तपाईँको 51% चाहिँ हुनैपर्छ, 49 51 चाहिँ हुनैपर्छ भनेको मिनिमम पनि है, त्यहाँभन्दा बढी पनि हुनसक्छ। फेरि प्रमोटरको मिनिमम भनेको 51% चाहिँ प्रमोटर हुनै पर्यो। कुनै पनि कम्पनीमा 51% चाहिँ प्रमोटरहरूको लगानी हुनैपर्छ र त्यहाँभन्दा माथि अथवा मिनिमम पनि फेरि पब्लिकहरूको चाहिँ अब यति नै हुन्छ भन्ने छैन, कहिलेकाहीँ थोरै हुन नि सक्छ। मिनिमम कम्पनीको प्रमोटरहरूको लागि चाहिँ 51% हुनु पर्यो। त्यही भएर अब यो 51% प्रमोटर छ भने 49% पब्लिक हुने भयो, जसरी पनि 100% पुऱ्याउने हो होइन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रमोटर 80% हुनसक्छ, 80% प्रमोटर हुनसक्छ र फेरि 20% चाहिँ के हुनसक्छ, पब्लिक हुनसक्छ। यसरी पनि 100% पुग्यो होइन। अथवा तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दा अलि ठुलो कम्पनीहरूको, अलि राम्रो कम्पनीहरूको के हुन्छ, 90% चाहिँ प्रमोटर होल्डिङ हुन्छ, जम्मा 10% मात्र के हुन्छ, 10% मात्र के हुन्छ, पब्लिक हुनसक्छ है। यसरी चाहिँ कम्पनीले 100% आफ्नो क्यापिटल चाहिँ युटिलाइज गरेको हुन्छ प्रमोटर र पब्लिक गरेर। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र मिनिमम पनि क्राइटेरिया नेपालको हकमा के छ भन्दाखेरि 49 51 हुनै पर्यो। 51% 51% चाहिँ प्रमोटर हुनु पर्यो होइन, र 49% चाहिँ 51 भइसकेपछि 49 हुनु पर्यो होइन, पब्लिक चाहिँ 49 हुनै पर्यो है। मैले अघि भनिहालेँ यो 51को ठाउँमा प्रमोटर फेरि 60 हुनसक्ला, 70 हुनसक्ला, 80 हुनसक्ला, 90 हुनसक्ला होइन, त्यहाँभन्दा माथि नै हुनसक्ला है, त्यो हुनसक्छ। त्यो चाहिँ त्यसरी चाहिँ एउटा रेसियो मिलेर कम्पनी फर्मेसन भएको हुन्छ। र फेरि यो प्रमोटरमा पनि फेरि कहिलेकाहीँ के हुन्छ, प्रमोटरहरू पनि तपाईँको आम लगानीकर्ता पनि प्रमोटर हुन सक्छन् र कहिलेकाहीँ चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर अथवा गभर्मेन्ट अथवा अब फरेजनल इन्भेस्टर पनि, इन्स्टिट्युसनल इन्भेस्टरहरू पनि हुनसक्छ यो प्रमोटरमा है। अब सरकार पनि, नेपाल सरकार पनि हुनसक्छ, कतिपय कम्पनीहरू लिस्टेड भएका गभर्मेन्टको पार्टिसिपेसन पनि भएका कम्पनीहरू छन्।
होइन। हो, त्यो कारणले त्यो कुराहरू के के हुन्छ त त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो इक्जाम्पलको लागि म तपाईँलाई देखाउँछु, कुनै एउटा एक दुईवटा कम्पनीको इक्जाम्पल देखाएर त्यो कुराहरूलाई चाहिँ म क्लियरिफाई गर्छु। अनि यो प्रमोटर र पब्लिक सेयर किन चाहियो भन्ने कुरा पनि म तपाईँहरूलाई अहिले लास्टमा बताउने छु। भिडियो अन्तिमसम्म रहनु होला, त्यो कुरा चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ है। तपाईँ सर्ट टर्म ट्रेड गर्नुहुन्छ चाहे लङ टर्म गर्नुहुन्छ, तपाईँलाई त्यो कुरा चाहिँ अति नै आवश्यक पर्छ, तपाईँले जान्नै पर्ने हुन्छ। यदि त्यो कुराहरू तपाईँहरूले कन्फ्युजन भयो, त्यो कुरा भएन भने कहिलेकाहीँ चाहिँ अब त्यसले चाहिँ तपाईँहरूलाई कन्फ्युजन क्रिएट गर्न सक्छ है। जस्तो इक्जाम्पलको लागि म तपाईँलाई कुनै एउटा कम्पनीको इक्जाम्पल दिन्छु है। जस्तै एनआरआइसी भन्ने कम्पनी हेर्नुहोस् है, नेपाल रिइन्सुरेन्स कम्पनीको हेरौँ है। इक्जाम्पल तपाईँलाई देखाउँदैछु, दुई तिनवटा फरक फरक जनराको स्टकको बारेमा म तपाईँलाई देखाउँदैछु। अब यसमा के छ, कसरी बनेको छ यसको कम्पनीको संरचना, यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। ल हेर्नुहोस् है, अब अहिले मैले के को हेर्दैछु, एनआरआइसीको हेर्दैछु। मैले नेप्से अल्फाको वेबसाइटमा गएर एनआरआइसी टाइप गरेँ। अब यसको पुँजी संरचना कसरी छ भन्दा प्रमोटर होल्डिङ, ल हेर्नुहोस्, प्रमोटर होल्डिङ कति छ, 84% छ, 84% छ है, 84% छ। अनि पब्लिक होल्डिङ कति छ, 16% मात्र छ, 16 र 64। अहिले मैले भने नि प्रमोटर चाहिँ के हुनु पऱ्यो, 51 भन्दा माथि हुनु पऱ्यो, 51 मिनिमम हुनु पऱ्यो, 51 चाहिँ मिनिमम हुनु पऱ्यो, त्यहाँभन्दा माथि जति नै हुन सक्यो होइन। भनेपछि यसमा के रहेछ, 84 र 61 गरेर 100% पुगेर छ। भनेको पब्लिक सेयर चाहिँ थोरै रहेछ, पब्लिकमा यसको सेयर होइन, प्रमोटरहरूको चाहिँ धेरै रहेछ। अब त्यो 84 मध्ये पनि 84% मध्ये पनि तपाईँको 44.04 चाहिँ गभर्मेन्ट होल्डिङ छ। ल हेर्नुहोस्, सरकार, नेपाल सरकारको स्वामित्व छ त्यसमा, यसमा है, यो नेपाल रिइन्सुरेन्स कम्पनीमा। त्यस कारणले यो गभर्मेन्ट नेपाल सरकारको पनि यसमा चाहिँ के छ, पार्टिसिपेसन छ। यसरी चाहिँ यो कम्पनीको फर्मेसन भएको छ है। अब त्यस्तै अर्को इक्जाम्पल म तपाईँलाई देखाउँछु। जस्तै अब एचआरएल हेरौँ न, एचआरएलमा चाहिँ के छ है, यो पनि रिइन्सुरेन्स कम्पनी हो नि त है। ल हेर्नुहोस् है, तपाईँहरूलाई यो डाउट चाहिँ क्लियर हुनु पऱ्यो। अब एचआरएलको हेरौँ। अब एचआरएलमा त तपाईँको सरकार छैन त्यहाँ होइन, नेपाल सरकारको पार्टिसिपेसन छैन। अब त्यसको पुँजी संरचना कसरी भएको छ भन्दाखेरि 70-30मा छ। हेर्नुहोस्, यसको चाहिँ कति छ, प्रमोटर होल्डिङ चाहिँ 70% छ, पब्लिक होल्डिङ चाहिँ 30% छ। अब फेरि कुनै पनि कम्पनीले अब वार्षिक रूपमा नाफा कमाइसकेपछि प्रत्येक वर्ष जुन डिभिडेन्ड दिन्छ नि, यो डिभिडेन्ड भनेको प्रमोटरले र पब्लिकले बराबर मात्रामा पाउँछ फेरि है, यहाँ घटी बढी हुने भन्ने कुरा छैन। जस्तै 10% कम्पनीले डिभिडेन्ड दियो भनेपछि प्रमोटरले पनि 10% नै पाउँछ, प्रमोटर बन्छ, र पब्लिकले पनि 10% नै पाउँछ, पब्लिक बन्छ, बराबर पार्टिसिपेसन हुन्छ। त्यसकारणले कुनै पनि कम्पनीमा यदि पब्लिक होल्डिङको पार्टिसिपेसन धेरै छ भने, कम्पनीमा पब्लिक सेयरहरू धेरै छ भने है, पब्लिक सेयरहरू धेरै छ अथवा चाहिँ प्रमोटर सेयरहरू धेरै छ भन्ने कुराहरू हेर्नु पर्यो। त्यसले गर्दा जब तपाईँले कुनै स्टकमा ट्रेडिङ गर्नुहुन्छ, जब त्यसमा पब्लिक सेयरहरू धेरै छ भने त्यसले के गराउँछ, सप्लाई क्रिएट गराउँछ, सप्लाई क्रिएट गराउँछ र जसको कारणले कम्पनीको प्राइस त्यति धेरै हाई बनेर जान सक्दैन, किनभने सप्लाई क्रिएट हुन्छ नि त। अनि यो पब्लिक र प्रमोटर सेयर छ नि, यो पनि कहिलेकाहीँ चाहिँ कम्पनीले चाहेको अवस्थामा है, कम्पनीले एजिएमबाट पारित गरेर चाहेको अवस्थामा यो पब्लिक र प्रमोटरको चाहिँ यो के हुनसक्छ, यो प्रमोटर सेयर कन्भर्जन हुनसक्छ। यो एकदमै महत्त्वपूर्ण कुरा छ है, बुझ्नुहोस्, कन्भर्जन हुनसक्छ। यो 70% पनि कहिलेकाहीँ के हुनसक्छ भन्दा कसैलाई यति अर्जेन्ट पर्यो, त्यसलाई चाहिँ कन्भर्जन गर्नु पर्यो भने 70%को 10% कन्भर्जन भएर यो 60 राखेर यता चाहिँ 40% पब्लिक बनाउन पनि सक्छ। त्यो कम्पनीको हातमा, कम्पनीको चाहिँ बोर्डको हातमा चाहिँ त्यो रहन्छ। कहिलेकाहीँ चाहिँ कम्पनीले त्यस्तो चाह्यो, कम्पनीको मान्छेहरूले चाहे, बहुमतले त्यो कुराहरू पारित गर्यो भने त्यो सेयर चाहिँ कन्भर्जन हुनसक्छ। त्यो तर सधैँ भइराख्ने, त्यस्तो रेगुलर भइराख्ने आइहाल्ने भन्ने हुँदैन, तर विशेष अवस्थामा त्यो कन्भर्जन पनि हुनसक्छ है, त्यो कन्भर्जन हुनसक्छ। कन्भर्जन हुँदा अन्तिम कतिसम्म आउन सक्छ, यो 70% 51सम्म, 51%सम्म चाहिँ झर्न सक्छ। त्यति पर्सेन्ट त्यहाँभन्दा माथिको चाहिँ कन्भर्जन भएर पब्लिकमा आउन पनि सक्ने सम्भावना भावी दिनहरूमा फ्युचरमा रहन्छ। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। कुनै पनि जस्तै तपाईँले सेयर किनिहाल्नुभयो, कुनै पनि कम्पनीले कन्भर्जन गर्दैछ सेयर भने त्यस्तो अवस्थामा के हुनसक्छ, सप्लाई क्रिएट हुनसक्छ र तपाईँलाई चाहिँ ठुलो लस हुनसक्छ। त्यसकारण त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। अनि फेरि अर्को कुरा भनेको जस्तो अब तपाईँले अब जस्तै कुनै एउटा अर्को उसको कुरा गरौँ है, ल एनएबिआइएल ल नबिल ब्याङ्कको मैले हेरेँ है, जस्तै नबिल ब्याङ्कको हेर्नु है। यस्तो कुराहरू एकदमै बुझ्नुपर्छ तपाईँहरूले है। जस्तो विशेष गरेर मैले यो भिडियो चाहिँ अलिकति नयाँ साथीहरूलाई बनाएको भएर अब कतिपय साथीहरूलाई त तपाईँहरूलाई एक्सपिरियन्स भएकोलाई त थाहा हुनसक्छ होइन। अब नबिल ब्याङ्कको कति छ ल हेर्नुहोस्, प्रमोटर 60 छ होइन, अनि पब्लिक चाहिँ कति छ 40 छ, 60 र 40 छ, 100 पुऱ्याएको छ नि त होइन। भनेपछि यसको पनि अझ लगभग अब कन्भर्जन यदि फ्युचरमा गर्न चाह्यो भने यसले 9%सम्म कन्भर्जन गर्न सक्छ, 51मा झार्न सक्छ यसले चाह्यो भने है, कन्भर्जन हुनसक्छ। फेरि अहिले नै गर्ने प्रत्येक वर्ष कन्भर्जन हुने भन्ने कुरा चाहिँ हुँदैन, पछि चाह्यो भने चाहिँ त्यो गर्न सक्छ। र अर्को कुरा फेरि तपाईँले के बुझ्नु भन्दाखेरि कुनै पनि कम्पनी 3 वर्षसम्म कम्पनी नेप्सेमा लिस्टेड भएको मितिले 3 वर्षसम्म त्यो प्रमोटरहरूले त्यो सेयर चाहिँ बेच्न किनबेच गर्न पाउँदैनन्। यो मैले पहिला नै लकिङ पिरियडको बारेमा चाहिँ तपाईँलाई भिडियो बनाएको छु, च्यानलमा छ, अझ डिटेलमा हेर्नुहोला। अहिले सरस्वती म भन्नुपर्दा कुनै पनि कम्पनी तपाईँको 3 वर्षसम्म प्रमोटरहरूले त्यो सेयर चाहिँ बेच्न पाउँदैन। हामीले त लिस्टेड भएपछि बेच्न पाइन्छ पब्लिकहरूले होइन। तपाईँले आइपिओ लिस्टेड भयो, बाँडफाँड भइसक्यो, रिजल्ट आयो, नेप्सेमा लिस्टेड भयो, तपाईँको डिमेटमा आइसक्यो भनेपछि तपाईँले किनबेच गर्न पाउनुहुन्छ। तर प्रमोटरले 3 वर्षसम्म बेच्न पाउँदैनन्। र फेरि प्रमोटर पनि फरक फरक सेक्टरमा फरक फरक कुरा छ है। तपाईँले ब्याङ्क वित्तीय संस्था होइन, यिनीहरूमा इन्सुरेन्सहरूमा हेर्नुभयो भने के छ, प्रमोटरले सेयर बेच्यो भने त्यो प्रमोटरै भन्छ। कुरा बुझ्नुहोस् है, प्रमोटरले सेयर बेच्यो भने के भन्छ, प्रमोटरै भन्छ। तर हाइड्रो पावरमा भयो, म्यानुफ्याक्चरिङमा भयो, यी सेक्टरको प्रमोटर फेरि 3 वर्ष पछाडि सबै पब्लिक बन्छ, सबै पब्लिक बन्छ। हो, त्यस्तो भयो भने के हुन्छ, त्यस्तो अवस्थामा सप्लाई धेरै क्रिएट हुनसक्छ, त्यो कम्पनीको सप्लाई धेरै आउँछ। जस्तो मानव इक्जाम्पलको लागि अब कुनै एउटा हाइड्रोको कुरा गरौँ न, ल हेर्नुहोस् है, ल हाइड्रोको एएचपिसी भन्ने हाइड्रोको हेरेँ मैले है, इक्जाम्पल देखाउँदैछु है तपाईँहरूलाई मैले, हेर्नु है। भिडियो थोरै लामो भए पनि नआत्तिनु होला, किनभने हामी महत्त्वपूर्ण कुराहरू सिक्न कोसिस गरिराखेका छौँ है। ल हेर्नुहोस्, अब यसको हेर्दैछु, अब एचपिसीको हेरौँ है। ल हेर्नुहोस्, एचपिसीको के छ, तपाईँको पब्लिक होल्डिङ 100% छ, किनभने यसको प्रमोटरहरू पनि यसको लकिङ पिरियड 3 वर्षको लकिङ पिरियड सकिएर तपाईँको के भइसक्यो भन्दा सबै पब्लिकमा आइसक्यो। ल हेर्नुहोस्, यसमा चाहिँ के छ, प्रमोटर भन्ने पनि छैन, 0 0 छ नि त होइन। हो, यसरी बुझ्नु पऱ्यो। यस्तोमा भयो यो 3 वर्ष अब पहिले यो स्थापना भइकन यो कारोबार भइसकेको कारणले यसको पहिले चाहिँ लकिङ पिरियड खोलिसक्यो 3 वर्षको, सकिएर यो चाहिँ पुरै 100% सेयर चाहिँ के छ, पब्लिकमा कन्भर्ट भएको छ। अब त्यस्तै हेर्नुहोस्, त्यस्तै अर्को एसएचआइबिएम शिवम सिमेन्टको हेरौँ है। यो म्यानुफ्याक्चरिङ हो नि त, म्यानुफ्याक्चरिङको नि त्यही हुन्छ फेरि है। म्यानुफ्याक्चरिङ कम्पनीको हेरौँ है त, म्यानुफ्याक्चरिङ कम्पनीको नि ल हेर्नुहोस्, यसमा पनि यसको नि कन्भर्ट भइसकेको छ, प्रमोटरको कन्भर्ट भएर पब्लिकमा आएको छ, 100% पब्लिक भएको छ। अब यसको 100% सेयर चाहिँ पब्लिक नै भइसक्यो। पहिलाको जुन प्रमोटरहरू थिए नि, त्यो प्रमोटर पनि सबै पब्लिक भइसक्यो र सबै सेयर चाहिँ ट्रेडेबल सेयर भइसक्यो। अब मार्केटमा चाहिँ कारोबार हुन्छ। तर फेरि ब्याङ्क वित्तीय संस्था होइन, फाइनेन्स, माइक्रो फाइनेन्सहरूको फेरि प्रमोटरले बेच्यो भने पनि प्रमोटरै बन्छ, त्यो किन्ने मान्छे प्रमोटरै बन्छ, पब्लिक बन्दैन है। हो, त्यस कारणले यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र तपाईँहरूले विशेष गरेर अब यो हाइड्रो अनि तपाईँको यो म्यानुफ्याक्चरिङ सेक्टरमा ट्रेड गर्दै हुनुहुन्छ भने तिनीहरूको लकिङ पिरियड कहिले खुल्दैछ, खुलिसक्यो अथवा खुल्दैछ भन्ने कुराहरू तपाईँले एकदमै जान्न आवश्यक छ है। जस्तो कतिपय साथीहरूले भनेको मैले सुनिरहेको छु, म्यासेज गर्नुहुन्छ मलाई, अब किन्नुहुन्छ अनि ठ्याक्कै त्यसको प्रमोटरको लकिङ खुल्ने बेला परेको हुँदो रहेछ, अनि ठ्याक्कै किन्नुभयो हप्ता 10 दिनमा त त्यसमा चाहिँ पुरा चाहिँ प्रमोटरहरूको सप्लाई आएर त्यो पब्लिकमा कन्भर्ट भएर सप्लाई आएर त्यसको प्राइस चाहिँ एकदमै डाउनफल भएको अवस्था देखेको छु मैले। त्यो तपाईँहरूले पनि कतिपय साथीहरूले थाहा पाउनु भएको छ होइन। हो, त्यो कारणले यदि तपाईँ ट्रेड गर्दै हुनुहुन्छ अथवा इन्भेस्ट गर्दै हुनुहुन्छ केही फरक परेन। तपाईँले विशेष गरेर हाइड्रो पावर र म्यानुफ्याक्चरिङ सेक्टरमा छ भने तपाईँले त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो, प्रमोटरहरूको लकिङ पिरियड कहिले छ के छ भनेर तपाईँले हेर्नु पऱ्यो। अझ यो लकिङ पिरियडको बारेमा च्यानलमा एउटा भिडियो छ, डिटेलमा भिडियो बनाएको छु मैले, त्यो भिडियो एकचोटि तपाईँले वाच गर्नुहोला, त्यहाँबाट अझ धेरै कुराहरू तपाईँलाई क्लियरिफाई हुन्छ। त्यस कारणले तपाईँहरूले जहिले पनि यो पुँजीको संरचना कसरी भएको छ प्रमोटर र पब्लिकको भन्ने कुरा पनि यहाँ आएर नेप्से अल्फामा आएर हेर्न सक्नुहुन्छ, अथवा तपाईँ आफ्नै यही अब नेप्सेको अफिसियल वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै नेप्सेको अफिसियल वेबसाइटमा गएँ म, यहाँ गएर कुनै कम्पनीको बारेमा तपाईँलाई सर्च गर्न मन लाग्यो होइन, जस्तो मैले अघि भने अब एनटिसी हेरेको थिएँ होइन, ल हेर्नुहोस् नेपाल टेलिकम हेर्दै थिएँ होइन। अब यसको के भइरहेछ त ल हेर्नुहोस्, यसको टोटल पुँजी कति छ के छ यहाँ सबै छ। यहाँ पनि तपाईँले प्रमोटर सेयर कति छ 91.5% छ, अनि त्यस पछाडि यसको पब्लिक कति छ 8.47 छ है, 8.47 छ। भनेपछि यसमा पनि यस्तो अवस्था छ। अब त्यस्तै तपाईँले हेर्नुहुन्छ भने एससिबी, ल स्ट्यान्डर्ड चार्टर ब्याङ्क हेरौँ है, स्ट्यान्डर्ड चार्टर ब्याङ्क। अब यहाँ हेर्नुहोस्, स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा के छ? प्रमोटरहरूको 75% छ, 75% छ, पब्लिकहरूको चाहिँ 25% छ हैन। यसरी हेर्नु पर्यो तपाईँहरूले है। अब त्यस्तै अर्को स्टक कुनै हेरौँ, ल एनबिएल नेपाल ब्याङ्कको हेरौँ है त। नेपाल ब्याङ्कको के रहेछ? अब नेपाल ब्याङ्कको हेर्नुहुन्छ भने ठ्याक्कै यसको चाहिँ 4951 छ। अब यसमा कन्भर्जन हुने सम्भावना छैन, कन्भर्जन भइसक्यो। 51% मिनिमम प्रमोटरहरू त 51% छ, 49मा आइसक्यो। अब यसमा चाहिँ कन्भर्जन हुने डर भएन है। जुनमा अहिले तपाईँले देख्नुभयो नि 70-75%हरू छ नि, तिनीहरू चाहिँ कन्भर्जन हुन सक्ने सम्भावना पनि रहन्छ भावी दिनहरूमा, तर अब यसमा चाहिँ कन्भर्जन रहेन, यो 5149 नै छ है। यसरी यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यो भिडियो कस्तो लाग्यो? भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला र यस्तै टेक्निकल र फन्डामेन्टल एनालिसिसका धेरै भिडियोहरू अब आगामी दिनहरूमा आउनेवाला छन्। तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गरिराख्नुहोला र यस्ता भिडियोहरू तपाईँहरूले चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला, ताकि मलाई अन्य भिडियोहरू बनाउन पनि एउटा चाहिँ उत्प्रेरणा मिल्नेछ। यो भिडियोमा यति नै गरेँ। Thank you so much.